सबैलाई जय मसीह। यस्तै यस्तै राम्रो राम्रो भिडियो परमेश्वरको वचनहरू सुन्नका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि यहाँ छेउमा रहेको त्यो घन्टीलाई थिच्नका लागि नबिर्सिनुहोला। हस् त, हामी वचनतर्फ लाग्नेछौँ।
सबैलाई जय मसीह अनि फेरि पनि स्वागत छ यो हाम्रो भिडियोमा। विगतको केही हप्ताहरूदेखि हामीले चाहिँ पवित्र धर्मशास्त्र बाइबलको उत्पत्ति भन्ने पुस्तकबाट त्यहाँ रहेका विभिन्न रोचक घटनाक्रमहरूलाई हामीले बुझ्ने प्रयास गरिरहेछौँ। अनि गत हप्ता चाहिँ हामीले बाइबलमा रहेको एकजना पात्रको विषयमा हेरिरहेका थियौँ। अब्राहम भन्ने एकजना व्यक्तिको विषयमा हामीले हेरिरहेका थियौँ। अनि गत हप्तामा चाहिँ हामीले हेऱ्यौँ अब्राहम उसको बुवा तेरहसँग हारानमा आउँछन्। त्यहाँदेखि अनि हारानमा चाहिँ परमेश्वरले अब्राहमलाई पहिलो दर्शन दिनुहुन्छ। पहिलो दर्शन अनि पहिलो प्रतिज्ञा परमेश्वरले अब्राहमलाई चाहिँ त्यही हारान भन्ने ठाउँमा गर्नुहुन्छ र त्यहाँ भन्नुहुन्छ कि म तँबाट एउटा राज्य खडा गर्नेछु भनेर भन्ने किसिमको प्रतिज्ञा गर्नुभएको छ। अनि अब्राहम चाहिँ त्यहाँ हारानबाट जब निस्केर कनानमा आउँछन् अनि कनानको सकेम भन्ने ठाउँमा आएर त्यहाँनिर मार्मेको त्यहाँ फलाटको रुख नजिकै आफ्नो पाल टाँगेर बसेका छन्। अनि त्यो पाल टाँगेको बेला चाहिँ पाल टाँगेर त्यहाँ बसिरहेको बेला चाहिँ परमेश्वरले उसलाई दोस्रो दर्शन दिनुहुन्छ। त्यहाँनिर चाहिँ परमेश्वरले उसलाई भन्नुभएको छ, म तेरो सन्तानलाई यो भूमि दिनेछु, अर्थात् कि म यो कनान ठाउँ भन्ने देशलाई चाहिँ म तेरो सन्तानको निम्ति दिनेछु। अनि प्रियहरू, हामी यहाँनिर हेर्छौँ भने अब्राहमको अनि साराको कुनै सन्तान हुँदैन। ऊ 70 वर्षको वृद्ध भइसकेको हुन्छ र उसको कुनै सन्तान भएको हुँदैन। अनि यहाँनिर परमेश्वरले उसलाई म तेरो सन्तानलाई यो भूमि दिनेछु भन्नुमा चाहिँ परमेश्वरले दुईटा कुरा, यहाँनिर दुईटा प्रतिज्ञा गर्नुभएको छ। एउटा त म तँलाई सन्तान दिनेछु र अर्को म तेरो सन्तानलाई यो भूमि दिनेछु। अनि हामी यो एउटा प्रतिज्ञामा चाहिँ दुईटा प्रतिज्ञा लुकेको हामी पाउन सक्छौँ। अनि जब अब्राहमले परमेश्वरबाट यस्तो कुराहरू पाउँछन् अनि उनले चाहिँ त्यहाँनिर एउटा वेदी बनाएर अनि परमेश्वरको आराधना अनि परमेश्वरलाई धन्यवाद दिने कामहरू गर्दछन्। अनि त्यसदेखिको अगाडिको घटनाहरू आज हामी जान्नेछौँ। जब अब्राहमले त्यहाँनिर वेदी बनाए अनि परमेश्वरलाई धन्यवाद दिए अनि त्यहाँबाट त्यस ठाउँ चाहिँ जुन कनान भन्ने ठाउँ देशको यो सकेममा जब ऊ रहेका थिए, जहाँनिर उसले पाल टाँगेका थिए, त्यसको पूर्वपट्टि चाहिँ बेथेल थियो अनि पश्चिमपट्टि चाहिँ ए सहर थियो। अनि परमेश्वरले उसलाई भने बमोजिम ऊ त्यो कनानबाट केही समयको लागि बाहिर निस्किँदछ। त्यहाँबाट ऊ नेमेक भन्ने ठाउँमा जाँदछ अनि नेमेकमा चाहिँ ऊ गएर केही समय बसेपछि त्यो ठाउँमा चाहिँ अनिकाल पर्दछ। त्यस ठाउँमा अनिकाल परेपछि चाहिँ अब्राहम त्यहाँबाट बाहिर निस्किँदछ, अर्थात् कि ऊ मिश्र देशमा जान खोज्दछ। तर मिश्र देश जानुभन्दा अगाडि प्रियहरू, अब्राहमले चाहिँ त्यहाँनिर आफ्नो पत्नी सारालाई चाहिँ के भन्छन् भने, म त्यहाँको मानिसहरूलाई तिमी मेरो पत्नी नभइकन मेरो बहिनी हुन् भनेर भन्ने गर्छु। यसले गर्दाखेरि त्यहाँको मानिसको दुष्कर्मबाट हामी बच्न सक्छौँ, किनभने तिमी एउटा राम्री छेउ अनि त्यहाँको मानिसहरूले चाहिँ तिम्रो खातिर पनि मलाई त्यहाँ केही गर्ने छैनन्। किन यदि मैले तिमीलाई पत्नी हो भनेको खण्डमा मानिसहरूले मलाई मारेर पनि तिमीलाई पाउने अभिलाषा राख्दछन्। त्यस कारणले हाम्रो ज्यान सुरक्षाको लागि म चाहिँ तिमीलाई त्यहाँनिर आफ्नो बहिनी हो भनेर भन्दछु भनेर अब्राहमले त्यहाँ भन्दछन्। अनि प्रियहरू, त्यसपछि जब उनी मिश्रभित्र जाँदछन् अनि त्यहाँको मानिसहरूले चाहिँ साराको सौन्दर्य देख्दछन् अनि साराको सौन्दर्यको बारेमा चाहिँ चारैतिर त्यहाँनिर चर्चा परिचर्चा हुँदछ। अनि त्यो कुरा चाहिँ मिश्रको राजा अर्थात् मिश्रको फारोलाई पनि थाहा हुन्छ। अनि उसले चाहिँ के गर्छ भने त्यो सारा राम्रो भएको कारणले त्यहाँनिर अब्राहमको बहिनी हो भन्ने लागेर चाहिँ अब्राहमको निम्ति राम्रो व्यवहार गर्छ। उसलाई बस्ने भूमिदेखि लिएर उसलाई गाई अनि गोरु अर्थात् भेडा बाख्राहरू अनि नोकर चाकरहरूदेखि लिएर ऊँटहरूसम्म पनि दिँदछ। किनभने त्यहाँनिर राजाले चाहिँ अब्राहमलाई चाहिँ साराको दाजु अथवा भाइ सोचिरहेको हुन्छ। अनि त्यसपछि उसले चाहिँ त्यहाँको फारो राजाले चाहिँ सारालाई चाहिँ आफ्नो पत्नी तुल्याउनका लागि लिएर जान्छ, किनभने ऊ यो कुरामा अनभिज्ञ हुन्छ। त्यहाँनिर उसलाई अब्राहमले ढाँटेको हुन्छ कि यिनी मेरो बहिनी हुन् भन्ने कुरा ढाँटेको हुन्छ। अब्राहमले आफ्नो ज्यान बचाउने उद्देश्यको निम्ति, आफ्नो स्वार्थको निम्ति त्यहाँनिर ढाँटेको हुन्छ। अनि जुन कुरा चाहिँ परमेश्वरको दृष्टिकोणमा खराब थियो। प्रियहरू, जब राजाले सारालाई आफ्नो भवनमा लिएर जान्छन् अनि उनले चाहिँ त्यहाँनिर आफ्नो अरूको श्रीमती त्यहाँनिर लिएर गएको हुनाले परमेश्वरको क्रोध चाहिँ त्यहाँनिर राजा र उसको परिवारमा त्यो क्रोधहरू आउन थाल्दछ। अनि परमेश्वरले चाहिँ त्यहाँनिर राजाले प्रष्ट गराइदिनुहुन्छ कि तैँले गलत कार्य गरिरहेछस्, जसलाई चाहिँ जुन व्यक्तिको तैँले श्रीमती लिएर आएको छस्, जसलाई चाहिँ तैँले त्यो व्यक्तिको बहिनी भनेर लिएर आएको छस्, त्यो चाहिँ वास्तवमा त्यसको श्रीमती हो भन्ने कुराहरू परमेश्वरले त्यसलाई देखाइ र फारोलाई देखाइदिनुहुन्छ। र त्यसपछि चाहिँ जब फारोले यो कुरा थाहा पाउँछ, उसले चाहिँ अब्राहमलाई भन्दछ, तपाईँले मलाई किन यस्तो गर्नुभयो, तपाईँको श्रीमतीलाई मेरो बहिनी हो भनेर किन मलाई सुम्पिनुभयो, त्यस कारणले अब तपाईँ चाहिँ यो देशबाट निस्किनुहोस् भनेर भन्दछ। अनि त्यसपछिको घटनाक्रममा चाहिँ त्यो मिश्र देशबाट चाहिँ कनानतर्फ अब्राहम, सारा र लोत, अब्राहमको भतिजा, तिनजना चाहिँ त्यहाँबाट फेरि फर्केर कनानतर्फ फर्किँदछन्। प्रियहरू, अनि यसमा चाहिँ हामी आजको यो घटनाक्रममा चाहिँ हामी के जान्दछौँ भने अब्राहमले जब आफ्नो ज्यान बचाउनेको उद्देश्यले आफ्नो श्रीमती सारालाई चाहिँ बहिनी हो भनेर राजालाई भन्दछन्, अनि राजाले उसलाई स्वास्नी बनाउनको लागि लिएर जाँदाखेरि त्यहाँ चाहिँ परमेश्वरको क्रोधहरू बर्सिरहेको थियो। अनि अब्राहमले जुन कुराहरू लुकाइरहेथे, परमेश्वरले त्यो कुराहरू राजालाई भनिदिनु भएको छ। यसरी हामीले पनि हाम्रो कुराहरूलाई हामीले लुकायौँ, कसैलाई त्यो कुराहरू झुट बोल्यौँ भने परमेश्वरले त्यो चाहिँ सबैको सामुन्ने प्रकट गरिदिनुहुन्छ अनि त्यसको रिजल्ट चाहिँ साँच्चीकै नराम्रो हुन्छ। हस्त प्रियहरू, अब आगामी हप्तामा हामी योभन्दा अगाडि बढ्नेछौँ। अनि आजको भिडियोबाट तपाईँहरूले आशिष पाउनुभयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हस्त, आजको भिडियोबाट सबैले ज्ञान अनि आशिष पाउनुभएको होस्। सबैलाई जय मसीह।
प्रियहरू, तपाईँले आज यस वचनबाट केही कुरा सिक्नुभयो अनि यो वचन तपाईँलाई मन परेको खण्डमा कृपया लाइक र सेयर गरिदिनुहोला अनि तपाईँहरूको प्रार्थनामा सदैव याद गर्नुहोला।